यहाँ भट्याउनु भनेर भनेको।
बुढो नि रोयो होइन, म पनि रोएँ क्या त्यो आगो लगाएको बेलामा चाहिँ। अरू बेला चाहिँ
बाट आउनु भएको छ।
बुढो नि रोयो होइन, म पनि रोएँ क्या त्यो आगो लगाएको बेलामा चाहिँ। अरू बेला चाहिँ मलाई त्यस्तो लागेको थिएन। त्यो आगो लगाएको बेलामा चाहिँ हामी सबै रोयो त।
अब चाहिँ त्यो कस्तो हुँदो रहेछ भने पाइप चाहिँ काटेको पाइप चाहिँ जोडिहाल्नु मिलिहाल्दो रहेछ छिटो, मतलब त्यो धुवाइदिएपछि त कति कति पाइप भइजान्छ नि त, त्यस्तो भयो नि त।
काटेर हजुर। अनि त्यो चाहिँ साह्रै पापी हो। अब हिजो होटलमा बसेको नुहाउने पानी नै छैन रहेछ अरे धरानमा।
अब अनि हेर्नुहोस् त,
अनि त्यो होटलको मान्छेले के भन्यो भने पानी क्या अभाव छ भन्यो। अन्त धार त साम्पाङज्यूले बनाइरहनु भएको छ भने किन आत्तिनु भएको अनि भने होइन। अनि त्यसकै लागि हामी सहयोगको आएको छु त भन्छ फेरि यसले चाहिँ हो। अब सेवा नै धर्म हो नि त होइन।
हो एकदम सही। यहाँ त अब यस्तो छ क्या, त्यही भएर त यहाँ होटल भयो, ठुल्ठुला इन्डस्ट्रीहरू खोल्नै सक्दैन, पानी यति अभाव छ।
पानीको अभाव छ क्या। अनि मैले
अब अहिले अब आकाशबाट अहिले पानी पर्न थाल्यो, अलिकति सहज हुनेछ त्यसो गरेपछि चाहिँ होइन।
हजुर
त्यस्तो छ क्या अलिकति। अब आकाशबाट पानी आयो भने त अलिक पानीको यता सतहको पानी अलिक हुन्छ नि त, त्यस्तो छ क्या खासमा चाहिँ।
हजुर
समीरजी, कास्कीबाट आउनु भएको छ उहाँहरू होइन,
हजुर हो,
कास्की पोखराबाट माछापुच्छ्रे।
धरानको विकासको लागि, धरानको विकासको निमित्त,
गाउँपालिका।
परिचय गर्नु
ए ल एकछिन यहाँ म यहाँ उहाँहरू
धरानको विकासको लागि चाहिँ होइन उहाँहरू कास्कीबाट पनि पोखराबाट पनि जोडिनु भएको छ।
हो हो हो,
के भन्न चाहनुहुन्छ अहिले उहाँहरूले जति कुरा भन्नुभयो?
होइन यो एउटा सामाजिक चेतनाको कुरा हो होइन। उहाँहरूले मलाई हेरिरहनु हुँदैछ, मेरो सबै पेजहरू यो पनि हेर्नु हुँदैछ है, अत्यन्त खुसी
हजुर।
उसको चाहिँ मलाई भाइको चाहिँ केमा गर्व लाग्यो भने त्यो जुन ट्र्यासमा होइन स्कुलको हो कि हस्पिटल समथिङ के हो, त्यो हस्पिटलको छेउमा यता साइडमा चाहिँ अब त्यो लाइक अब मान्छेलाई तोकेर पनि भन्नु हुँदैन होइन, तर उनीहरूले चाहिँ अब पुरा डटी क्या फोहोर फोहोर यो गरेछ।
लाग्यो। हो हो
भाइले चाहिँ अब क्या हो त्यसो गर्नु हुँदैन भनेर गाडीमा क्या हो जित गरेर चाहिँ भाइको चाहिँ जित होइन, भाइले चाहिँ अब सरसफाइ गर्नुको लागि चाहिँ यो गरेको।
हो
तर त्यसमा चाहिँ भाइको चाहिँ मैले धेरै हेरेँ अनि खुसी लाग्यो।
हो
अनि त्यतिखेर चाहिँ फेरि भाइको मैले अब त्यो खोजेर हेर्छु भन्दाखेरि चाहिँ भएन क्या।
हो। अब यस्तो छ, उहाँहरू अहिलेको मैले त एकदमै अब कस्तो लाग्छ भने अब हामी नेपालीहरूमा नि ठुलो राजनीतिक सबै कुराहरूको चेतना अहिले विकास भएको छ है। उहाँहरू आमाहरू उहाँ कास्की त्यत्रो टाढो टाढोबाट आउनु भएको छ।
टाढा भएको।
अब यो के भएर यस्तो भयो भन्दाखेरि अब चाहिँ हाम्रो नेपालमा एक खालको तरिकाले सामाजिक चेतना, राजनीतिक चेतना विकास गर्नुपर्दो रहेछ। विकास गर्ने नेताहरूलाई हामीले सपोर्ट गर्नुपर्छ भनेर उहाँहरू निस्वार्थ रूपमा उहाँहरू आउनु भएको छ यहाँनिर धरानमा है। धरानमा यहाँ बसेर, यहाँ होटलमा बसेर खाएर सहयोग गरेर फेरि जानु भनेको त होइन, त्यो त हामीहरू एउटा चाहिँ नि राम्रो एउटा पोजिटिभ भन्छु क्या म चाहिँ। आउने दिनमा यो सुनौलो भविष्य देखेको छु नेपालको मैले। धेरै मानिसहरू हताश भएका छन्, निराश भएका छन् कि यति साह्रो चाहिँ भइरहेछन् कि मानिसहरू नेपाल बस्नै चाहँदैन अहिले।
चाहँदैन।
किन भन्दाखेरि यता हेऱ्यो भत्केको, उता हेऱ्यो भत्केको, देशको भविष्य हेर्छ केही छैन, देख्दैन होइन। तर पनि हेर्नुहोस् त उहाँहरू विदेशमा हुनुहुन्छ, कोही यहाँ नेपालका विभिन्न ठाउँबाट पनि आज सपोर्ट गर्नुपर्छ। हाम्रो ठाउँ बनायो, देश बनायो भने हाम्रै लाग्यो।
हाम्रै लागि हो नि त।
र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने सम्पूर्ण मिडिया हेरिरहनु हुने तमाम हाम्रो चाहिँ विश्वभरि छरेर रहेका नेपालीहरू माझमा म के भन्न चाहन्छु भने यो देश बन्यो भने हामी जुनसुकै देशमा हामी कुनामा रहौँला हाम्रो इज्जत बन्छ के।
बन्छ बन्छ।
घर बलियो भयो भने अनि हो यो देश हो, अनि यो देश राम्रो भयो, विकसित भयो, सबै समृद्धि भयो, विश्वमा हाम्रो चाहिँ देश पनि विकसित देशै भन्यो भने हामी सबैको इज्जत हुन्छ नि त।
हो, नेपाल त एकदम सानो भए पनि मन ठुलो छ, राम्रो सुन्दर छ। हो त।
गरिब देश भनेर हामीलाई एयरपोर्टबाटै छुट्याउँछ भन्छन्। मलाई, म त विदेश गएको छुइनँ होइन, विदेश भनेकै अब इन्डियासम्म गएको छु होइन, विदेश भनेको भारत चाहिँ धेरै ठाउँ घुमेको छु। तर अब विदेश जानेहरू ठाउँमा मैले सुन्छु नेपालीहरूलाई धेरै हेप छ।
हेप्छ।
कारण किन भन्दा हाम्रो गरिबी कारणले भएको क्या।
किन हेप?
संसारमा यो ठुलो शत्रु हो अरे क्या गरिबी, गरिबीले हामीलाई हेपेको। अब हामी गरिब चाहिँ होइनौँ फेरि, सबै कुराको हामीलाई चाहिँ धनी छ, काम गर्ने मेहनत पनि छ, विश्व हाम्रो नेपालीको श्रमले बनेको पनि छ।
होइन होइन, मन चाहिँ हाम्रो धनी छ क्या, धनी छ मन।
तर नेपाल बनेन किन भन्दा यहाँको शासकहरू, यहाँको देश चलाउने नेताहरू के मेन चाहिँ हामीहरू चाहिँ एउटा कुरो के रहेछ भने नि, एउटा चिज के रहेछ भने नेपालीहरू, म एकदम तपाईँलाई भन्छु, दानी भनेको दान, दानी र दामी नेपाली हो क्या।
मन मिलेन नेता। हो।
तर नेता चाहिँ एकदमै खराब। अनि त्यस कारणले गर्दा ती नेताहरूले गलत तरिकाले हामीलाई प्रयोग गरे क्या। आज हामीले दिएको दान, हामीले दिएको दामी मान्छेलाई होइन, उनीहरूले के गर्यो त भन्दाखेरि सिर्फ उनीहरूको स्वार्थ परिपूर्तिको लागि मात्रै प्रयोग गर्यो।
त्यो कारणले गर्दा हामीले नेताहरू भनेको जस्तो चिन्न सकिएन, तर आज हामीले एउटा असल नेता पाएका छौँ होइन, मेयर हर्क साम्पाङ जस्ता व्यक्तिहरू।
छोरी लौ कि
आज यो व्यवस्थामा धेरै ठुलो खोट छ, हेर्नुहोस्, यसो गर्दा नि हुँदैन, उसो गर्दा नि गर्नेलाई धेरै भाजा हाल्छन् हेर्नु।
भाइको नाम त समीर तामाङ होइन?
हजुर, समीर तामाङ हो। त्यो कारणले गर्दाखेरि तपाईँ हामीले एउटा कुरो के बुझ्नु पर्यो भन्दा अब यी सबै कुराहरूलाई म्यानेज गर्नका लागि पनि हामीले असल नेतृत्वलाई चुन्नु पर्यो। उहाँहरू यत्रो टाढा टाढोबाट विदेशबाट सपोर्ट गर्नुको पछाडि पनि अब एउटा असल नेतृत्वको उदयमान हुँदैछ, उहाँहरूलाई सहयोग गरौँ, साथ समर्थन गरौँ होइन, यानि कि आउने दिनमा हाम्रो देश पनि समृद्धि होस्, बनोस् भनेर हो नि त। त्यस कारणले गर्दा उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु म चाहिँ, उहाँहरू यसरी आउनुभएको लागि चाहिँ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
दिदी हजुरको नाम भनिदिनुहोस् एकचोटि।
मेरो नाम अब खासै नागरिकताको नाम चाहिँ पूर्ण शोभा गुरुङ हो, तर मलाई बोलाउने नाम चाहिँ पूर्णी गुरुङ हो।
कास्की पोखरा घले गाउँबाट, घले खर्काबाट आउनु भएको।
घले खर्का, घले खर्का पोखरा।
अघि एउटा कुरा भन्दै हुनुहुन्थ्यो तपाईँले, पाइप डढेकै प्रसङ्ग होला सायद होइन, त्यो रोएको भन्ने खालको कुरा गरिराख्नु भएको थियो, तपाईँ रुनु भएको कि अथवा तपाईँको चाहिँ नि?
मेरो श्रीमान पनि रुनुभयो त्यो पाइप डढाल्दाखेरि होइन। हर्क साम्पाङले अब हर्क साम्पाङज्यूले चाहिँ त्यस्तो गरेको देख्दा अब दुःख गरेर उसले कस्तो गरेर मेहनत गरेको सबैको लागि, त्यो डढाल्नेलाई उसकै लागि पनि गरेको हो नि त। हर्क साम्पाङले उसकै लागि मात्रै त गरेको होइन नि त होइन, हर्क साम्पाङको लागि गरेको हो त, सबै जनताको लागि गरेको हो नि त। तर त्यो जुन डढाल्ने मान्छेले त त्यो सोचेन नि त। त्यतिखेर चाहिँ हामी रोयौँ क्या, मेरो श्रीमान पनि रुनुभयो, म पनि रोएँ, किनभने त्यो सबै जनताको लागि उसले दुःख गरिरहेको छ भने त्यसले किन नबुझेन त।
हजुर
ठिक, हामी चाहिँ रोयौँ।
हजुर
अनि त्यही भएर चाहिँ अब सुम्निमा पारुहाङको लागि पनि हामी सहयोग आएकै हो, किनभने हामी पनि त्यही धर्म किराँती धर्म हौँ हामी पनि होइन। र पानीको लागि पनि, पानीको त सबैको लागि हो नि त, पानीको लागि होइन। त्यो भएर चाहिँ हामी सहयोग गर्नुलाई उता युवासे, म अहिले चाहिँ हाल चाहिँ युवासमा बस्छु, त्यति नै हो।
हजुर हजुर। भनेपछि यही सहयोग गर्नको लागि धरानमा बास बसी बसी सहयोग गर्नको लागि चाहिँ मेयर साहबलाई भेटाउनु भयो?
आएको तर होइन, मलाई चाहिँ मेयर साहबको लागि त्यो दुनियाँभरि मिडियामा मलाई आउनु मन चाहिँ छैन होइन। म सुधु मेयर साहबको त्यो प्रकृति गरेको, त्यो दुःख गरेको देख्दा चाहिँ म उसलाई एकताल 5 मिनटको लागि चाहिँ भेट्नु मन चाहिँ लागेको थिएँ। तर म जान्छु, भेटेरै छोड्छु। आज होटलमा बसे पनि बसौँला धरानमै होइन, बसेर हुन्छ के गरेर हुन्छ, एक फेरि अफिसमा गएर भेट्छु म एकताल चाहिँ।
भेट्न मन छ
उसको प्रकृतिलाई गर्व गर्छु क्या, उसको सोच विचारलाई म गर्व गर्छु हर्क साम्पाङज्यूलाई।
है?
त्यति नै, म बोल्नु जान्दिनँ।
हस्, हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
Thank you.
हस् हस्।
सुरु गरे। यहाँ उपस्थित सम्पूर्ण हाम्रो मिडियाकर्मीज्यू र यहाँ उपस्थित हाम्रो चेलीबेटी र यो सुम्निमा पारुहाङको लागि सहयोग गर्न आउनुहुने हाम्रा यी चेलीबेटीहरू सम्पूर्णलाई मेरो एकमुष्ट सेवारो भन्न म चाहन्छु। र अहिले यो सुम्निमा प्रतिमाको लागि फेरि पनि यहाँ हामीसँग जोडिनु हुँदैछ आमा रूपलक्षी राई र दिदी शोभा जयन्ती राई। आमा रूपलक्षी राई चाहिँ को हुनुहुन्छ? अहो, लु सेवारो। अनि दिदी शोभा जयन्ती राई
छोरी म चाहिँ है, हजुर छोरी, हजुर आमाको चाहिँ छोरी
ए छोरी हो, शोभा जयन्ती लक्षी छोरी होइन? ओहो, लु यस्तो छ छोरी, लु तपाईँलाई पनि सेवारो। यो सुम्निमा पारुहाङको लागि उहाँहरूले आमाबाट 51,051 रुपियाँ गर्नुभएको छ र उहाँ छोरीबाट 51,051 गर्नुभएको छ र जम्मा 1,02,102 रुपियाँ सुम्निमा पारुहाङको लागि उहाँहरूले डोनेसन गर्नुभएको छ। हो, एक थुकी सुकी हजार थुकी नदी थोपा थोपा गरेर एउटा पोखरी बन्छ। त्यो जस्तै उहाँहरूले यो 1,02,102 रुपियाँ हामीलाई होइन सुम्निमा पारुहाङको लागि उहाँहरूले पठाउनु भएको रकम अब त्यो सुम्निमा पारुहाङ हामी छिटै बनाउन तयारी भएको छौँ। हिजै भनिसकेको छ, धेरै हामीले बैना मारिसक्यौँ, धेरै जग्गा लिइसक्यौँ भन्नुभएको छ। बारम्बार म भन्न चाहन्न, अब धेर छैन, अब छिटै नै हाम्रो कार्य सफल हुन्छ भन्ने लागेको छ र त्यसले गर्दाखेरि तपाईँहरूले यसरी डोनेसन गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
र साथै देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, कुनै पनि यो अनर्थ होइन, कसैले पनि त्यो सुनेर कुरा नगरौँ, यथार्थ कुरो बुझेर काम गरौँ। र यो सुम्निमा पारोहाङ भन्ने एउटा सभ्यता हो र नाम चाहिँ एउटा काल्पनिक हो र यसलाई चाहिँ धरती आकाश भनेर मान्नु होला। यो सबैको प्रेरणा हो। यो सकेपछि अरू ठाउँमा पनि हामी सब यसरी नै जसरी सुम्निमा पारोहाङलाई बल गर्छौँ त्यो जस्तो अरू ठाउँमा पनि हामी बल गर्नेछौँ। र त्यसले गर्दाखेरि सङ्कोच नलिनु होला, अप्ठ्यारो नमानिदिनु होला। हामी अलिकति हाम्रो भाषाहरूलाई संस्कारहरूलाई अलिकति समेट्ने बानी गरौँ। जबसम्म हामी भाषा संस्कार समेट्दैनौँ तबसम्म हाम्रो शिक्षा अगाडि बढ्दैन। यो शिक्षा बढाउनको लागि भाषालाई यति नै रूपमा लिनुपर्छ, आफ्नो संस्कार धर्मलाई त्यति नै दह्रो लियो भने मात्रै चाइना जस्तो हुन्छ, रसिया जस्तो हुन्छ, अमेरिका जस्तो हुन्छ, बेलायत जस्तो हुन्छ। त्यसले गर्दाखेरि हामी सबभन्दा पहिले आफ्नो धर्म र संस्कारलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्दै म उहाँहरूबाट यो के अरे
रकम
रकम हस्तान्तर गर्न चाहन्छु।
हस्तान्तरण होइन,
सहयोग है अब के
ल ल
50,000
धेरै बिस्तारै बिस्तारै गरौँला। फेरि फेरि
ल, यो चाहिँ एकै ठाउँमा लेखिएको हुनाले यो आमा छोरीले बोक समातिदिनु होला यो।
आमा छोरी, जेठी छोरी,
ल धन्यवाद। दिदीज्यू, तपाईँ पनि दुई शब्द यसो बोलिदिनुहुन्छ कि?
खै म बोल्नु पनि आउँदैन हौ नानी, त्यत्तिकै अब सानो रकमै चाहिँ अब फेरि अरू पनि छ मेरा नानीहरू गर्छु भनेका छन्, अब तिनीहरूले पनि अब कहिले चाहिँ गर्छन्। म चाहिँ यसपालि नै सानो रकम।
अलिकति घाँटी खसखसेको छ, अहिले म अलिक बोल्न सक्दिनँ।
भन्नु नि, म चाहिँ बोल्नै आउँदैन।
हजुर, ल खोलाको सुख डाइरेक्टरबाट सेवारो म भन्न चाहन्छु। यहाँ उपस्थित हाम्रा मिडियाकर्मीज्यू र यहाँ आउनुभएका पाहुना, युएसएबाट आउनुभएका पाहुनाहरू र यतापट्टि हाम्रा ब्रोहरू, हामी सबै यहाँहरूलाई पनि मेरो तर्फबाट तपाईँहरूको यो सहयोगलाई म यति खुसीको साथमा, गर्वको साथमा फेरि पनि म सेवारो भन्न चाहन्छु। यसै क्रममा आज सुम्निमा पारोहाङको प्रतिमाको लागि हाम्रो युएसएबाट आउनु भएको छ। उहाँहरूले प्रत्यक्ष यो हाम्रो यो जुन गरेको यो भेला र यो अहिले हस्तान्तर गरेको तपाईँहरूले मिडियाबाट बाहिर पठाइदिनु होला। उहाँ हेरिरहेको हुनुहुन्छ र पोखराबाट हिजो उहाँहरू गाडीमा आउनुभयो र यहाँ होटेलमा बस्नुभयो। अनि होटेलमा बसेपछि उहाँहरूलाई मैले गार्डनतिर माथि हाम्रो आराधरानतिर उहाँहरूलाई घुमाउन लिएर गएको थिएँ। मेयर साहबलाई आज भेट्नु भनेर बिहानै हामी जमर्को गऱ्यौँ, तर मेयर साहब चाहिँ अघि जङ्गल गइसक्नु भएको रहेछ उहाँ, र उहाँहरूले भेट्नु पाउनु भएन। सायद मलाई थाहा छ अहिले 10 बजे हाम्रो अफिसमा आउनुहुन्छ, त्यति बेला चाहिँ उहाँहरूलाई जसरी भए पनि भेटाउनुपर्छ हामीले भन्ने चाहिँ छ। उहाँ एकचोटि चाहिँ उहाँ भेटेर जाने भन्ने छ उहाँहरूको। र यसै क्रममा उहाँहरू युएसएबाट आउने, तर यहाँ चाहिँ कस्तो छ भने उहाँहरूले यो भन्नुभएको छ कि श्री मेयर हर्क साम्पाङ धरान उपमहानगरपालिकाका नगरपिताज्यू, तपाईँले गर्दै गरेको यो धराने विकासप्रति हामी मोहित भयौँ। विशेष गरी हामी धेरै युएसएमा तपाईँको मात्रै युट्युबहरू फलो गर्दछौँ र तपाईँहरूको लागि हामीले ब्याङ्कमा पैसा ट्रान्सपोर्ट गर्दा पनि त्यहाँ हलचल भएन र हामी लाइभ अगाडि नै यहाँ आएर उपस्थित भएर हामी यहाँ पैसा गर्न आएका छौँ। यसमा तपाईँलाई नभेट्दा पनि हामी जसरी पनि भेटेर जान्छौँ भने उहाँहरूको प्रतिज्ञा र उहाँहरू छिटै नै उता विदेश फर्किने भएका छन्, उता युएसएतिरै फर्किने विचार गर्नुभएको रहेछ। र मैले पनि उहाँहरूले जुन ल्याएको पैसाको रकमको के अरे यहाँ चाहिँ सम्मान पत्र तामापत्र मैले यहाँ अघि हिजै त्यहाँ कोर्न लगाएको छु। सायद या भोलि या पर्सि कोरिसकेपछि म त्यो तामापत्र तपाईँलाई पठाइदिने बाचा गर्दै म अब यहाँ वाचन गर्नु गइरहेको छु। दाताहरू युएसएबाट छ। यसरी प्रतिमा दिम्माली राई, साइला छोरा किरण दिम्माली राई, साइली बुहारी शान्ति लिङ्खिम राई दिम्माली, काइला छोरा मङ्गल दिम्माली राई, काइली बुहारी पूर्ण सुब्बा गुरुङ राई र स्वर्गीय आमा सीता कुमारी खालिङ दिम्माली राई र स्वर्गीय कान्छा छोरा सुखबहादुर दिम्माली राई, यी दुईजनाको सम्झनामा सुम्निमा पारोहङको लागि उहाँहरूले पैसा दिनुभएको छ 1,30,051 रुपियाँ। फेरि म पनि भन्छु 1,30,051 रुपियाँ। जोरदार सबैले ताली बजाइदिनु होला म अनुरोध गर्छु। धन्यवाद। उहाँहरू जहाँ भए तापनि पुरानो गाउँ पुरानो ठाउँ सम्झेर आउनुभयो, त्यसैले गर्दा आएर फेरि सुम्निमा पारोहङसँग तपाईँ जोडिनुभयो। यी सुम्निमा पारोहङ भनेका यी हाम्रा पुर्खौली सभ्यता हुन्। उहाँहरूकै आशीर्वादले हामी अहिले देश विदेश डाँडाकुँडा ढाकेका छौँ, तर हाम्रो ज्ञान भने अलिक पलाएको छैन। सायद यो मूर्ति बनाएर हाम्रो ज्ञान पलाउँछ भन्ने मलाई विश्वास लागेको छ। त्यसले गर्दाखेरि यो पैसा उहाँहरूले पठाउनु भएकोमा हामी आभार व्यक्त गर्न चाहन्छौँ र उहाँलाई यो हस्तान्तर गर्न चाहन्छौँ भन्दै मेरो सानो यो हरेक व्यक्तिलाई म दिने गर्छु, लाइभ गर्ने गर्छु। तपाईँहरूले मलाई मात्रै लाइभ गर्नुहोस् भन्नु म चाहन्छु। भोलि अरूलाई दिएर पैसा हरायो भने म जान्दिनँ, त्यसकारण म लाइभ गर्नुहोस्। म यो चेक के अरे यो चाहिँ उहाँलाई पैसा समेत गरेर यो हस्तान्तर गर्न चाहन्छु।
अँ
यसै क्रममा यहाँ फेरि आउनु भएको छ हाम्रो त्यो एकछिन त्यो त यो भयो चाहिँ बाटोमा भइहाल्छ। यसै क्रममा उहाँहरूले चाहिँ काम गर्ने व्यक्तिलाई त्यो सुम्निमा पारङ गर्ने र काम गर्ने व्यक्तिलाई खाजा खर्च भनेर उहाँहरूले थोरै थोरै हातमा बोक्नु भएको छ। यो चाहिँ अब एकछिनमा हामी काउन्ट गर्नेछौँ। 2000 3000 त्यसरी दिँदै हुनुहुन्छ। यो अहिले रेकर्ड गर्नेछौँ।
यहाँ।
यहाँ 1,30,051 रुपियाँ,
अनि अर्को पैसा चाहिँ त्यहाँ के अरे बाटो बाटोको लागि चाहिँ 20,051 रुपियाँ।
20,051 रुपियाँ बाटोको लागि। त्यो चाहिँ त्यहाँ दिने होला एकैचोटि
त्यो चाहिँ एकैचोटि छ।
ए लु त्यो पनि वाचन गरिदिइहाल्नु।
त्यो फाल्टो फाल्टो गनी राख्नु नि। ल, यसो भन्दै फेरि पनि यहाँ जोडिन आउनु भएको छ सुम्निमा पारोहङको लागि। उहाँ हुनुहुन्छ भूपेन्द्र राई र उहाँको भाइ होइन तपाईँको भतिजो सुशील राई, खोटाङ बतासे बारेम।
मेरो भतिजो हौ,
उहाँहरूले पनि 1 लाख रुपियाँ यहाँ राख्नु भएको छ। त्यो 1 लाख रुपियाँ
1,01,000 है, यहाँ चाहिँ 1,01,000।
1,01,000 हो। ल, 1,01,000 यहाँ अहिले म बनाउँछु, बनाइपाल्नुपर्छ।
लेख्नु भयो कहाँ मिस्टेक गर्नुभयो?
हुन्छ, यो पनि मैले मिलाउँछु। 1,01,000 उहाँले हस्तान्तर गर्दै हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालिसको साथ धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
तपाईँले दिन्छ।
बुझ्ने यहाँ यता आउनु त, यहाँ एकजना यहाँ राख्नु।
झरे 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 झरे।
एकको ल्याउनु पर्ने रहेछ।
ए
यो हजुरलाई रसिद 1,01,000को रसिद दिएको छु। म अहिले त्यहाँ फेरि म बनाउँछु।
यस्तो भन्नु नै।
र सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई 1,01,000 है लाई यो आह्वान गर्दछौँ कि हाम्रो सुम्निमा पारवाङ छिटो बनोस्, तपाईँहरूको सहयोग छिटो आओस् भन्दै म पनि मेरो शब्दलाई यही अन्त गर्छु। र यहाँ हाम्रो दिदीबहिनीहरू केही शब्द बोलिदिनुहुन्छ कि, दुई शब्द बोलिदिनुहुन्छ कि?
ल बोल्नु।
खासै त बोल्नु त आउँदैन बाबुहरू है। अनि यो के अरे अब धेरै त हामी अब गाउँमा बस्ने मान्छेले अब सकिएन, थोरै थोरै यति भए पनि मेरो छोरी ज्वाइँ अब यो ठाउँमा बसिराख्नु भएको भएर छोरी ज्वाइँलाई जहाँ गयो भने फलिफाप राम्रो होस् भनेर यो हजुरहरूलाई यसो चिया पानी खाइदिनुहोस्, त्यो अरू त भन्नु जान्दैन।
हजुर हजुर, होस् भन्दै। ए हजुर, ल हजुर, 3005 रुपियाँ उहाँबाट आउनु आयो।
के को लागि?
यो खाजा खर्चको लागि, खाजा पानीको खर्चको लागि खाना खाइदिनु भनेर चाहिँ उहाँहरूले गर्नुभयो।
बाबुहरू सबैले खाजा पानी खाइदिनु के त।
भर्खर सरकारको एमपी बनाइदिनु नि एकैचोटि।
हजुर,
यही एउटा
हजुर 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 हजुर, हुन्छ हुन्छ, जति। हजुर
सहयोग पाँचन गरेर।
हजुर हजुर,
कति रे?
मेरो घर चाहिँ सार्कीपल्ल गाविस, उहाँ घलेखर्का, सुनकुमारी गुरुङ,
ल हजुर, ल यहाँ सुन्नुभयो, उहाँ तपाईँको नाम भन्नुहोस् त। सुन कुमारी गुरुङ।
गुरुङ घलेखर्का, घलेखर्का।
के भन्नुभयो? भले खर्का, उहाँबाट आउनुभएको यहाँ हाम्रो मेरो साहबलाई भेट्नु र उहाँले 3005 रुपियाँ चाहिँ खाजा खर्चको लागि राखिदिनु भएको छ।
मेरो छोरीलाई राम्रो होस्, ज्वाइँलाई राम्रो होस्।
उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको नाम? देवी कुमारी गुरुङ। उहाँले पनि 3005 रुपियाँ गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र मलाई एउटा दुई शब्द तपाईँले बोलिदिनु पर्छ भन्ने मलाई लागेको छ।
भले खर्क भनेको कहाँ पर्यो? कुन जिल्ला हो?
सबैजनालाई धन्यवाद है कि नमस्कार हो।
भले खर्का कुन जिल्ला हो?
माछापुच्छ्रे गाउँपालिका हो, कास्की।
कास्की
कास्की हो, कास्की।
ए कास्कीबाट हो, पोखराबाट।
पोखरा।
बोल्नु दुई शब्द।
के कसरी बोल्नु म जान्दिनँ हौ।
होइन, अब आयौँ यसरी भेट्यौँ
ए
आयो बाबुलाई तोलियो
न।
होइन, प्रतापमीमा चाहिँ युट्युबलाई सबैजनालाई सेवा हो होइन। अब हर्क साम्पाङज्यूले धरानमा होइन प्रगति गरेको देख्दा चाहिँ हामीलाई खुसी लाग्यो र यस्तो फेरि एक राम्रो भइरहँदाखेरि डढाले लाग्यो नि, पाइपमा डढाले नि खोइ कुन चाहिँले होइन, त्यतिखेर चाहिँ अब दुःख लाग्यो होइन। दुःख लाग्दाखेरि ठिक्क मेरो पनि माइतमा आउनु पर्ने थियो, अब सहयोग गरौँ भनेर मेरो श्रीमानले भन्नुभयो, किनभने ऊ जन्मेको यहीँ झापामै हो नि त, उसको घर बास बस्ने सबै यहीँ हो बेलडाङ्गे।
बेलडाङ्गी झापा।
अनि त्यस कारणले गर्दाखेरि अब सहयोग गरौँ न भनेर चाहिँ मेरो परिवारले चाहिँ सबैले सहयोग गरेको, त्यति नै बास।
धन्यवाद।